कर्मचारीको निकायबाट, सरकारीको निकायबाट 64,849 हजार सयको दरले चाहिँ टिकटको बिना प्रतिस्पर्धा एउटा कम्पनीलाई दिने काम हुन्छ र त्यो सम्झौता हुन्छ। त्यो सम्झौताबाट 10,855 जना 55वटा टिकट बेचिन्छ, जसको टिकटको मूल्य 90,000देखि 1 लाख हुन्छ। तर त्यो सरकारी कर्मचारीको मिलिमतमा 1,50,000 लगेर ठगिएका छन्। करिब करिब यो महालेखाको प्रतिवेदनले 70 करोड 49 लाख चाहिँ तपाईँको प्रतिवेदनमा उल्लेख गरेको छ। त्यसैले यी समग्र रूपमा मानस बेचबिखनमा संलग्न भएका व्यक्तिलाई एउटा उच्चस्तरीय छानबिन समिति बनाएर तत्काल तिनीहरूलाई कारवाही गरेर उहाँ निर्दोष भएपछि पुनर्बहाली हुनुहुन्छ, दोषी भएपछि जेलमा जानुहुन्छ। त्यसैले अहिले उहाँ दोषी हुनुहुन्न भनेर कसरी भन्ने? दोषी भए त उहाँ अहिले जेल हुनुहुन्थ्यो, उहाँलाई हत्कडी लागेको हुन्थ्यो। त्यसैले काङ्ग्रेसले दोषी भन्ने होइन भन्दै राजीनामा गर्छु। धन्यवाद।